मानव इतिहासमा अमेरिकी अन्तरिक्ष संस्था नासाले फेरि एकपटक मानिसलाई चन्द्रमातर्फ पठाएको छ। आर्टेमिस 2 मिसन अन्तर्गत 54 वर्षपछि 4 जना अन्तरिक्ष यात्रीहरूलाई एसएलएस रकेट मार्फत 10 दिने चन्द्रमा परिक्रमाको यात्रामा पठाएको हो। सन् 1972मा अमेरिकाको एपोलो 2 मिसन अन्तर्गत मानिसहरूले पहिलोपटक चन्द्रमाको सतहमा पाइला राखेका थिए। त्यसको 54 वर्षपछि नासाले अन्तरिक्ष यात्रीलाई चन्द्रमामा अवतरण नगराएर पृथ्वीबाट करिब 4.06 लाख किलोमिटर टाढासम्म पुगेर परिक्रमा गरेर फर्किने मिसन प्रक्षेपण गरेको हो। अमेरिकाको फ्लोरिडा स्थित केप कनाभरल स्थित रहेको केनेडी स्पेस सेन्टरबाट अप्रिल 1मा आर्टेमिस 2 प्रक्षेपण गरेको थियो।
10, 9, 8, 7, RS-25 engines lit. 4, 3, 2, 1, booster ignition. And liftoff. Artemis 2 now bound for the moon.
NASA वर्षौंको परिश्रम र हजारौं मानिसहरूको सहयोगमा यो मिसनलाई प्रक्षेपण गर्न सफल भएको छ, जसमा 3 अमेरिकी अन्तरिक्ष यात्री रिड वाइजमन, क्रिस्टिना कोच र भिक्टर ग्लोभर रहेका छन् भने जेरेमी ह्यान्सन भन्ने एकजना क्यानाडेली अन्तरिक्ष यात्री छन्। यिनीहरूले 10 दिनको यात्रामा अन्तरिक्ष यान, जीवन समर्थन प्रणाली, सञ्चार र सूचना प्रविधिहरूको प्रत्यक्ष परीक्षण गर्नेछन्। यही परीक्षणलाई भविष्यमा चन्द्रमामा पुनः अवतरण गर्ने र दीर्घकालीन मानव उपस्थितिको आधार बनाउने रणनीति नासाको रहेको छ। एपोलो 2 पछि करिब 5 दशकसम्म कुनै पनि मानिस चन्द्रमामा पुग्न सकेका छैनन्। यही बीचको समयमा जति पनि यानहरू मानव बिनै चन्द्रमातर्फ गएका छन्। त्यसैले यो मिसन एउटा यात्रा मात्र नभई मानव इतिहासको अर्को चरणको रूपमा प्रस्तुत गरिएको छ। क्यानाडा, युरोप र जापान जस्ता देशहरूको सहकार्यमा प्रक्षेपण गरिएको यो मिसनले चन्द्रमामा मानव बसोबासको दीर्घकालीन आधार तयार पार्ने लक्ष्य राखिएको छ। सन् 1972 पछि पहिलोपटक मानिस पृथ्वीको म्याग्नेटिक फिल्ड बाहिर जानेछ र यो दूरी हालसम्मको कुनै पनि मानव अन्तरिक्ष यात्राभन्दा बढी हुन सक्छ। यस्तै यो मिसनमा अर्गन अन ए चिप प्रविधिको उन्नत प्रयोग गरिएको छ, जहाँ प्रत्येक अन्तरिक्ष यात्रीको रगतबाट प्राप्त कोशिकाहरूलाई माइक्रोचिपमा विकसित गरिनेछ भने एउटा चिप अन्तरिक्षमा जानेछ र अर्को पृथ्वीमा रहनेछ। मिसनपछि दुवैको तुलना गरेर डिएनए ड्यामेज, टेलोमियरको लम्बाइ र अन्य जैविक सूचकहरूमा कति अन्तर आयो भनेर अध्ययन गरिनेछ। लो अर्थ बिटभन्दा बाहिर प्रयोग गरिएको यो प्रविधिले भविष्यमा अन्तरिक्ष यात्राको जोखिम पूर्वानुमान गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा समेत गरिएको छ। यति मात्र नभई यो मिसनलाई भविष्यमा मंगल ग्रहमा जाने रणनीतिक यात्राका रूपमा समेत हेरिएको छ, किनकि मंगल ग्रहमा नजर राखेको अमेरिकाले सन् 2030 सम्ममा त्यहाँ मानिस पठाउने महत्त्वाकांक्षी लक्ष्य राखेको छ। त्यसैले पहिले चन्द्रमाको जति सक्दो लामो यात्रा गर्ने रणनीति छ। विज्ञहरूका अनुसार चन्द्रमामा जानु र त्यहाँ लामो समयसम्म बस्नु भनेको अर्को ग्रहमा बस्ने र काम गर्ने बारे सिक्नको लागि धेरै सुरक्षित, सस्तो र सजिलो परीक्षण स्थल हो। चन्द्रमाको आधारमा नासाले अन्तरिक्ष यात्रीहरूलाई आवश्यक हावा र पानी प्रदान गर्न प्रविधिहरू सुधार गर्न सक्छ। यिनीहरूले कसरी ऊर्जा उत्पादन गर्ने र मानिसहरूलाई अत्याधिक तापक्रम र खतरनाक अन्तरिक्ष विकिरणबाट जोगाउने आश्रयहरू निर्माण गर्ने भन्ने पनि निर्धारण गर्नेछ। विभिन्न मितिहरूमा लन्चिङ तालिका सार्दै अन्ततः ऐतिहासिक मिसनको सफल प्रक्षेपण गरेको नासाको यो 10 दिने यात्रा यदि सफल भए निकट भविष्यमै अमेरिकाले आफ्नो मंगल ग्रहको यात्रा तय नगर्ला भन्न सकिन्न। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।